समृद्धिको बहाव बोकेर अविरल बगिरहेको धार्मिक आस्थाको केन्द्र पूजनीय शिवदूती गंगा मोलुङ खोला। प्रचुर पर्यटकीय सम्भावना रहेको, पर्यटकलाई पर्खिँदै सदियौंदेखि छङछङ झरिरहेको सेप्ली झरना। दर्जनौं मठ मन्दिर र गुम्बाहरूले सुशोभित ठाउँ। देउराली, भन्ज्याङ, वनजंगल, पहाड र फाँटहरूले सुसज्जित एउटा मनोरम स्थल। धर्म र प्रकृतिसँगै कला, संस्कृति, परम्परा, जातजातिको विविधतापूर्ण रङले रंगिएको पूर्वी पहाडको एउटा गाउँपालिका मोलुङ गाउँपालिका। साबिकका विभिन्न गाविसहरू कुन्तादेवी, वरुणेश्वर, हर्कपुर, प्राप्चा, श्रीचौर, पातले र राँगादीपलाई समाहित गरी सीमाङ्कन र स्थापना गरिएको मोलुङ गाउँपालिकाको पूर्वमा सिद्धिचरण नगरपालिका, पश्चिममा खिजिदेम्बा गाउँपालिका र चम्पादेवी गाउँपालिका, उत्तरमा सिद्धिचरण नगरपालिका र खिजिदेम्बा गाउँपालिका, दक्षिणमा सुनकोशी गाउँपालिका र सिद्धिचरण नगरपालिका रहेका छन्। भौगोलिक विविधता र मिश्रित जातजातिको बसोबास रहेको यस गाउँपालिकाको राष्ट्रिय जनगणना 2078 का अनुसार कुल जनसङ्ख्या 16,440 रहेको छ। कोशी प्रदेशको ओखलढुङ्गा जिल्लामा अवस्थित मोलुङ गाउँपालिका समृद्धिको प्रचुर सम्भावना युक्त छ र यो गाउँपालिका अनेक चुनौतीहरूका बावजुद समृद्धिको असल अभ्यासमा तल्लीन छ। बितेको करिब 4 वर्ष अवधिलाई हेर्ने हो भने यस गाउँपालिकामा भौतिक पूर्वाधार विकासका साथै सामाजिक विकास र सुशासनको असल अभ्यास र उपलब्धिहरू प्रष्टै देखिन्छ। आम नागरिकको चाहना सरकार सदैव नागरिकको हितमा अघि बढोस् भन्ने रहन्छ। अझ नागरिकले सरकारबाट चाहने मुख्य उपलब्धि सुशासनसँगै भौतिक पूर्वाधार विकास हो र त्यसमा पनि सडक पूर्वाधार विकास नागरिकको दिन दैनिकीसँग जोडिएको सबैभन्दा महत्त्वपूर्ण भौतिक विकास हो। नागरिकको चाहना र गाउँपालिकाको आवश्यकता बमोजिम मोलुङ गाउँपालिका सडक लगायत भौतिक पूर्वाधार विकासमा अघि बढेको छ।
बाटोहरूमा निरन्तर रूपले हामीले चाहिँ स्तरोन्नतिको कामहरू चाहिँ गरिरहेछौँ। जस्तो हाम्रो हरेक वडाबाट चाहिँ गाउँपालिकासम्मको एक्सेसलाई सजिलो बनाउनको लागि त्यो वडाहरूसँग जोडिएको मुख्य बाटोहरूलाई चाहिँ हामीले बढी फोकस गरेर कामहरूलाई अगाडि बढाइरहेको सन्दर्भ छ।
गाउँपालिकाभर सडक ट्र्याक खोल्ने काम लगभग सकिएको छ। यसर्थ हरेक गाउँ, टोल र बस्ती सडक सञ्जालको पहुँचमा छन्, तर बाह्रै महिना सडक सञ्चालन हुने अवस्था छैन। बाह्रै महिना सडक सञ्चालन गर्ने अवस्था निर्माण गाउँपालिकाको लक्ष्य हो। मूल सडकहरू कालोपत्रे तथा ढलानका कामहरू भइरहेका छन् भने अन्य सडकहरू ग्राभेल, सडक नाली निर्माण, वाल निर्माण जस्ता कामहरू गरी स्तरोन्नतिको काम भइरहेको छ। सडक पूर्वाधार सम्बद्ध प्रमुख कामहरू हेर्ने हो भने रामपुरदेखि खिजिदेम्बा जोड्ने सडक कालोपत्रे अघि बढेको छ। धेरै किसिमका अड्चन र समस्याबाट गुज्रिएको एउटा परियोजना वडा नम्बर 2 स्थित पहिरे खोलामा गाउँपालिकाको पहल र कोशी प्रदेश सरकारको आर्थिक सहयोगमा मोटरेबल पुल निर्माण कार्य अघि बढेको छ। सो पुल निर्माण आगामी वर्षसम्म सक्ने गाउँपालिकाको लक्ष्य छ।
पहिरेको पुल भन्दा एकदम भाइरल, अब यो यसको कथा बन्द हुँदैछ। यो अहिले दुईटा टावरहरू उठिसकेको सन्दर्भ छ। समग्रमा पालिकाभित्रको मुख्य मोटरेबल पुलहरूको निर्माण चाहिँ आउने वर्षहरूमा अरू एक वर्ष लाग्ला सम्पन्न हुँदैछन्।
यस्तै सतीघाटमा समेत वडा नम्बर 5 र 8 जोड्ने अर्को मोटरेबल पुल निर्माण अघि बढेको छ। आगामी वर्ष सेप्ली खोलामा मोटरेबल पुल निर्माण हुनेछ भने छिमेकी खिजिदेम्बा गाउँपालिका जोड्ने येलुङ खोलामा समेत पुल निर्माण हुनेछ। साथै सुनकोशी गाउँपालिका जोड्ने पुल समेत निर्माण हुनेछ। पालिकाभित्र अघि बढेका सबै मोटरेबल पुल अब करिब 2 वर्षमा सक्ने योजनाका साथ गाउँपालिका अग्रसर छ। गाउँपालिकाको पहल र सक्रियतामा विगत 4 वर्ष अवधिमा 13 किलोमिटर सडक कालोपत्रे सम्पन्न भएको छ। यस्तै करिब 3 किलोमिटर सडक व्यवस्थित कंक्रिट ढलान गरिएको छ।
यस्तै कुल 40 किलोमिटर बढी सडक स्तरोन्नतिको काम भएको छ। गाउँपालिकामा करिब 8 किलोमिटर नयाँ सडक ट्र्याक खोल्ने काम सम्पन्न भएको छ भने 10 किलोमिटर सडक खण्ड व्यवस्थित ग्राभेल गरिएको छ। यस्तै सडकको दीर्घकालीन व्यवस्थापनका लागि 13 किलोमिटर बढी सडक खण्डमा व्यवस्थित सडक नाली निर्माण गरिएको छ भने 500 मिटर बढी व्यवस्थित सडक वाल निर्माण गरिएको छ।
भौतिक पूर्वाधारको विषयहरूमा पनि हामीले चाहिँ रोडको विस्तार अब हुँदैछ। तपाईँको चाहिँ हाम्रो राँगादीप अहिले चाहिँ सतीघाटमा, देवी सतीघाटमा पक्की पुलको चाहिँ निर्माण हुँदैछ।
सडक पूर्वाधार निर्माण, विस्तार र व्यवस्थापनको क्षेत्रमा गाउँपालिकाले गरेका कामप्रति गाउँपालिकावासी खुसी छन्।
ओखलढुङ्गा अनि उहाँ कटहरी, त्यहाँबाट नुन तेल अब के के चाहिन्थ्यो त्यो त बोकेर ल्याउनु पर्थ्यो। अहिले त घर घरै। अघि सबै थोकको दुःख थियो, अहिले सबै थोकको सुख भएछ। पानी, बाटो, बत्ती, चुलो, अब सबै थोकको एकदम सुविधा छ।
हिजोको भन्दा आज अब बाटोघाटो, खानेपानी हरेक हिसाबले धेरै सुविधा सम्पन्न भइसकेको छ। अब पहिले अब बाटोघाटो नहुँदा हामीले यहाँबाट सदरमुकामसम्म जानु पर्दा हिँडेर जानु पर्थ्यो। यहाँको स्थानीय तरकारीहरूदेखि चामल बोकेर दिउँसभरि बोकेर सदरमुकामसम्म लगेर बिक्री गर्नु पर्थ्यो भने अहिले यातायातको सुविधा भइसकेपछि यी गाउँघरमै खोज्न किन्न आउनेहरू पाइन्छ। पहिलेको र अहिलेकोमा धेरै परिवर्तन भएको छ।
उनीहरूको यात्रा र दैनिकी सहज बनेको छ। बाँकी रहेका निर्माणका काम समेत छिट्टै अघि बढ्नेमा विश्वस्त पनि छन्। सडक सँगसँगै अन्य विविध महत्त्वपूर्ण भौतिक पूर्वाधार निर्माण कार्य समेत यस गाउँपालिकामा भइरहेका छन्। नागरिकले सुशासनको पहिलो अनुभूति गाउँपालिकाबाट हुने सेवा प्रवाहबाट गर्छन्। गाउँपालिकाले नागरिक मैत्री सुव्यवस्थित सेवा प्रवाहको उद्देश्य राखेर सुविधा सम्पन्न र व्यवस्थित प्रशासकीय भवन निर्माण गरिरहेको छ। सो भवन निर्माणको अन्तिम चरणमा छ। साथै वडा कार्यालय भवनहरू समेत निर्माण भएका छन्। व्यवस्थित विद्युतीकरण गाउँपालिकाले दिएको अर्को प्राथमिकताको क्षेत्र हो, जसका लागि गाउँपालिकामा केन्द्रीय प्रसारण लाइन विस्तार गरी घर घरमा विद्युतको सहज पहुँच पुर्याइएको छ। केन्द्रीय प्रसारण लाइन नपुगेका वडा नम्बर 7 का बस्तीहरूमा सोलार वितरण गरिएको छ। विद्युत विस्तारको काम तीव्रताका साथ अघि बढेको छ र यस आर्थिक वर्षभित्र सम्पूर्ण घर घरमा विद्युत लाइन विस्तार सम्पन्न गर्ने लक्ष्य गाउँपालिकाले राखेको छ। साथै विभिन्न स्थानमा सार्वजनिक महत्त्वका सामुदायिक भवन तथा संरचनाहरू निर्माण भएका छन् भने शिक्षा, स्वास्थ्य, खेलकुद, खानेपानी तथा कृषि क्षेत्र सम्बद्ध भौतिक पूर्वाधार समेत निर्माण भइरहेका छन्। यस गाउँपालिकामा बितेको करिब 4 वर्ष अवधिमा शिक्षा क्षेत्रमा उल्लेख्य परिवर्तन आएको छ। विगतको तुलनामा शिक्षा क्षेत्रको समस्या समाधान, गुणस्तर र पहुँचमा ध्यान दिएर शैक्षिक सुधार गरिएको छ। शैक्षिक पूर्वाधारदेखि जनशक्ति व्यवस्थापन अनि शिक्षाको गुणस्तर अभिवृद्धिका लागि विविध कार्यहरू भएका छन्।
पालिकाले बेला बेलामा अनुगमन गर्ने र चाहिँ पालिका मार्फत चाहिँ नपुगेका शिक्षकहरू स्वयंसेवक शिक्षक मार्फत चाहिँ यहाँ 2 जना स्वयंसेवक शिक्षक माध्यमिक तहमा एउटा अङ्ग्रेजीको एउटा गणितको शिक्षक दिनुभएको छ।
पूर्वाधारको हिसाबले हाल मोलुङ गाउँपालिकाका सामुदायिक विद्यालयहरू व्यवस्थित र सुविधा सम्पन्न छन्। विगत 4 वर्ष अवधिमा विभिन्न विद्यालयहरूमा गरी कुल 7वटा पक्की भवन निर्माण र व्यवस्थापन, शौचालयको प्रबन्ध, कक्षाकोठा व्यवस्थापन लगायत कामहरू भए। प्रविधि मैत्री शिक्षण सिकाइमा जोड दिएको यस गाउँपालिकाले विद्यालयका कक्षाकोठामा स्मार्ट बोर्ड जडान, इन्टरनेट जडान, कम्प्युटर ल्याब स्थापना जस्ता काम गरेको छ।
शिक्षाको मुख्य एकदमै क्रोनिक, यो हाम्रो मोलुङको मात्र होइन, यो मुलुकव्यापी चाहिँ एकदम क्रोनिक स्थिति थियो, छ, अहिले पनि विद्यमान छ। र हामीले चाहिँ यसलाई गुणस्तरीय बनाउनको लागि केही पहल कदमीहरू लिएका छौँ। परीक्षालाई व्यवस्थित गर्ने, कक्षा कोठा र विद्यार्थी शिक्षकहरूको चाहिँ नियमित कक्षा अनुगमन गर्ने, पढाइको अनुगमन गर्ने, रेगुलर क्लासभन्दा फाल्टो क्लास पढाएर भए पनि हामीले चाहिँ यो शिक्षालाई अगाडि बढाउने, गुणस्तर बनाउने प्रयत्न गरेका छौँ।
प्रयोगात्मक र व्यवहारिक सिकाइमा जोड दिँदै विद्यालयहरूमा विद्यार्थीहरूलाई जीवन उपयोगी सिप सिकाइ प्रदान गरिनुका साथै पढ्दै कमाउँदै कार्यक्रम लागू गरिएको छ। जस अनुरूप विद्यार्थीहरूले कृषि एवं पशुपालन कार्यलाई पढ्दा पढ्दै अघि बढाउन थालेका छन्।
प्राविधिक शिक्षा अर्जन गर्ने विद्यार्थीहरूलाई चाहिँ अब पढ्ने पनि अब त्यो कार्यक्रम मार्फत चाहिँ केही सपोर्ट पनि गर्ने उद्देश्यका साथ पढाइ खर्चहरू अनि यो ओजेटी भन्छ, ओजेटी खर्चहरू हामीले त्यसबाट मेकअप गर्ने गरी अवधारणा हामीले बनाइएको।
यस्तै विद्यालयमा अर्गानिक दिवा खाजा गाउँपालिकाको पहलमा अघि बढेको अर्को विशेष कार्य हो। यसका साथै परीक्षा व्यवस्थापन, विद्यालयहरूको नियमित अनुगमन, कमजोर विद्यार्थी लक्षित अङ्ग्रेजी, गणित र विज्ञान विषयको सघन कक्षाको व्यवस्था जस्ता उपलब्धिमूलक र मापनयोग्य प्रयासहरू भएका छन्।
हाम्रो गुरुकुल सञ्चालन गर्नका लागि अहिले त हाम्रो स्थानीय सरकारबाट धेरै ठुलो साथ सहयोग भएको छ। अनुदानका कुराहरू त छँदैछन्, त्यसका साथसाथै गाउँपालिकाबाट हामीलाई स्वयंसेवक शिक्षकको व्यवस्थापन गरिदिनु भएको छ।
नागरिकलाई स्वस्थ राख्दै स्वस्थ गाउँपालिका बनाउने अभियान यहाँ प्रभावकारी तरिकाले अघि बढेको छ। पहिले गाउँमा गुणस्तरीय स्वास्थ्य सेवा उपलब्ध थिएन, पर्याप्त स्वास्थ्य पूर्वाधार थिएनन्, जनशक्ति एवं औषधि उपकरणको उचित व्यवस्थापन थिएन। तर विगत 4 वर्ष अवधिलाई हेर्दा यस गाउँपालिकाको स्वास्थ्य क्षेत्र सुदृढ बनेको छ।
स्थानीय तहका स्वास्थ्य चौकीहरू मार्फत अथवा स्वास्थ्य संस्थाहरू मार्फत औषधि उपलब्ध हुँदैन, औषधि पाइँदैन भन्ने एउटा भाष्य सृजना गरिएको थियो। त्यो न्यारेसनलाई चिर्ने काम हामीले गरेका छौँ। अहिले हाम्रा स्वास्थ्य चौकीहरूमा स्वास्थ्य कर्मीको हिसाबले, औषधि उपलब्धताको हिसाबले त्यो चाहिँ हामीले त्यो न्यारेसनलाई चाहिँ हामीले ब्रेक गरिसकेका छौँ।
7वटा स्वास्थ्य संस्थाका भवनहरू निर्माण गरिँदा अहिले ओडा ओडामा रहेका स्वास्थ्य संस्था व्यवस्थित ढङ्गले चलिरहेका छन्। नागरिकले स्वास्थ्य सेवा लिइरहेका छन्। सबै स्वास्थ्य संस्थामा दक्ष स्वास्थ्यकर्मीको प्रबन्ध मिलाइएको छ। नेपाल सरकारले तोकेको 98 प्रकारका औषधि हरेक स्वास्थ्य संस्थामा उपलब्ध छन्।
स्वास्थ्यको क्षेत्रमा तर शिविर लगायत धेरै कार्यक्रमहरू चाहिँ भइरहेका छन्। अस्ति भर्खरै मात्र पनि अपाङ्गता भएका व्यक्तिहरूको क्षमता अभिवृद्धि गर्ने कार्यक्रम, त्यसै गरी दलित महिलाहरूको लागि नेतृत्व विकास कार्यक्रम, त्यसै गरी यही अपाङ्गता समावेशीकरण सञ्जालका लागि पनि अस्ति भर्खरै हामीले चाहिँ अपाङ्गता सरसफाइ तथा उहाँहरूको हेरचाह सम्बन्धी कार्यक्रम सञ्चालन गरेका छौँ। र त्यसै गरी हामीले विभिन्न किसिमका कार्यक्रम गरेका छौँ र केही कार्यक्रम चाहिँ गर्ने चरणमा पनि रहेका छौँ।
साथै अन्य आवश्यकीय औषधिको समेत व्यवस्थापन गरिएको छ। साथै मानसिक स्वास्थ्य सम्बद्ध उपचार र परामर्श अनि औषधिको प्रबन्ध मिलाइएको छ। आम नागरिक आधारभूत स्वास्थ्य सेवा गाउँमै लिन पाएकोमा धेरै खुसी छन्।
मैले योभन्दा पहिला लौरो पाएको छु यही खाले। उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु सर। म अब मैले चाहिँ यो रोगले पीडित भएको हुनाले मलाई सहयोग पुर्याउनु भएकोमा म उहाँलाई मुरी मुरी धन्यवाद दिन चाहन्छु।
व्यावसायिक कृषि प्रवर्धन मार्फत आत्मनिर्भर र उद्यमशील नागरिक निर्माण गाउँपालिकाको अर्को लक्ष्य हो, जसका लागि गाउँपालिकाले कृषक लक्षित कामहरू गर्दै आएको छ।
हामीले विशेष त हाम्रो परम्परागत खेती शैलीलाई भन्दा पनि अब नगदे बाली, विशेष त फलफुल खेतीलाई, फलफुल खेतीमा पनि त्यो हरेक घरलाई फोकस नगरिकन एउटा बगान विस्तार व्यावसायिक फलफुल खेती गर्ने किसानहरू उत्पादन गरिरहेका छौँ।
कृषि तालिमका साथै विभिन्न बिउ विषादी, प्राविधिक सहयोग लगायत विभिन्न खालका अनुदान, सहयोग एवं प्रोत्साहन कार्यक्रम लागू गरेसँगै अहिले व्यावसायिक रूपमा तरकारी, फलफूल तथा पशुपन्छी पालनमा लाग्ने नागरिकको संख्या बढ्दो छ।
कृषिमा मैले अकबरे खोर्सानी, सुन्तला 200 बोट जति फल्ने छन् मोटामोटी। त्यसमाथि नगदे बाली गोलभेडा लाउँछु अनि काँक्रो लाउँछु, साथसाथै मौरी पनि पाल्ने गरेको छु।
बिरुवा चाहिँ पालिकाले ल्याइदियो, अरू त अब आफैले गरेको सबै। पालिकालाई धन्यवाद दिन्छु।
यहाँ विभिन्न तरकारी, किवी, सुन्तला, कागती, केरा लगायतका फलफूल प्रचुर मात्रामा उत्पादन हुने गर्छ।
साथै दुध र मासुजन्य उत्पादन समेत प्रशस्तै हुन्छ। उत्पादित वस्तुको बजारीकरणका लागि समेत गाउँपालिकाले विविध कामहरू गर्दै आएको छ। गाउँपालिकामा नियमित लाग्ने हाट बजारको व्यवस्थापनका लागि समेत गाउँपालिकाको सहयोग रहँदै आएको छ। त्यस्तै सिंचाईको समस्याको दीर्घकालीन समाधानका लागि बितेको 4 वर्ष अवधिमा मात्रै साना ठूला गरी 16वटा सिंचाई आयोजना निर्माण सम्पन्न भएका छन्। कृषकको सिंचाई सहजताका लागि सिंचाईका विभिन्न कार्यक्रमहरू सञ्चालन गरिएको छ।
अहिले हामीले अघिल्लो वर्ष मात्रै सम्ममा हामी आएपछि 79मा हामी आइसकेपछि 16वटा सिँचाइका कार्यक्रमहरू र त्यसमा पनि यो मूलखर्क सिँचाइ, मूलखर्क सिरुवानी सिँचाइ कार्यक्रम छ, अलिक ठुलो, लगभग 78 लाखको कार्यक्रम चाहिँ सम्पन्न गरेका छौँ। यो ढाँडबेसी डिही सिँचाइ पनि अलिक ठुलो सिँचाइ कार्यक्रम थियो, त्यो सम्पन्न गरेका छौँ। र अझै पनि केही क्षेत्रमा सिँचाइको प्रबन्ध मिलाउनु पर्ने चाहिँ केही खड्किएको छ। यो बाँकी काम पनि फेरि पनि हामी यो एसआइपीसँग मिलेर हाम्रो सहलगानीमा हामी चाहिँ आउने दिनहरूमा यो पुरा गर्नेछौँ।
तर अझै केही स्थानमा सिंचाईको सुविधा पुर्याउन बाँकी छ। ती स्थानमा सिंचाई सुविधाका लागि विभिन्न दातृ निकाय एवं विकास साझेदारसँगको समन्वयमा थप सिंचाई आयोजना निर्माण अघि बढाउने योजना बनाएको छ मोलुङ गाउँपालिकाले।
सिँचाइमा चाहिँ हाम्रो यो घलेगाउँ घट्टेखोला घलेगाउँ सिँचाइ योजना एसआइपी मार्फत चलेको छ, त्यो 17 लाख बराबरको। र अर्को चाहिँ हाम्रो कुलखोला के अरे मोलुङ, ढाँडबेसी, रुपेटार र खारबेसीको लगभग 46 लाख केही बजेटको चाहिँ हामीले योजना सञ्चालन गरिएको थियो। यो चाहिँ गत वर्ष मात्र भएको थियो।
यस गाउँपालिकाले खेलकुदको क्षेत्रलाई समेत उत्तिकै प्राथमिकता दिएको छ। विभिन्न विद्यालयको खेल मैदान स्तरोन्नतिका काम भएका छन् भने गाउँपालिका कार्यालय नजिकै कभर्ड हल निर्माण भएको छ। यस्तै वडा नम्बर 2 मा कभर्ड हल र प्यारापिट सहितको खेल मैदान निर्माण कार्य समेत अघि बढेको छ। यसको निर्माण कार्य यसै आर्थिक वर्षमा सम्पन्न गर्ने लक्ष्य रहेको छ। स्वच्छ र सुरक्षित खानेपानीको सहज पहुँचमा गाउँपालिकावासीलाई राख्नु यस गाउँपालिकाले गरेको अर्को सत्प्रयास हो। माथिल्लो तहका सरकारहरू एवं विभिन्न सङ्घ संस्थाहरूसँगको साझेदारीमा एक घर एक धारा अभियान सञ्चालन भइरहेको छ।
कुन्तादेवीदेखि लिएर लेबे खानेपानीसम्म हामीले चाहिँ 90 mm को पाइप फेरेर 350 घरधुरीले अहिले हामीले उपभोक्ता गरिरहेका छौँ। सबैभन्दा सुविधा छ अहिले पानीमा।
अब केही घर यस अभियानमा समेटिन बाँकी छन्। आउँदो वर्षसम्म गाउँपालिकाका 4069 घरमा नै खानेपानी सहितको धारा पुर्याउने योजना गाउँपालिकाको छ।
रेड क्रस, नेपाल रेड क्रस सोसाइटीसँग मिलेर हामीले 387 घर धाराहरूमा चाहिँ एक घर एक धारा हामीले पुरा गरेका छौँ। र नेवा अहिले यो संस्थासँग मिलेर हामीले अहिले पनि हाम्रो 4वटा प्रोजेक्टहरू लगभग 240 घरधाराहरूमा यो भर्खरै सम्पन्न हुँदैछ। 3वटा प्रोजेक्टहरू कम्प्लिट भएका छन्।
चुनाव जितेर आइसकेपछि यहाँ सोतीमा खानेपानीको एक घर एक धारा निर्माण भयो।
धार्मिक तथा पर्यटकीय स्थल यस गाउँपालिकाको पहिचान हो। गाउँपालिकाको प्रमुख आकर्षणका रूपमा रहेको वडा नम्बर 8 स्थित सेप्ली झरनामा विभिन्न संरचना निर्माण गरी 100 मिटर अग्लो झरनाको रूपमा प्रवर्धन गरिँदैछ। वडा नम्बर 7बाट सेप्ली झरना जाने बाटो व्यवस्थित बनाइँदैछ।
मोलुङको सौन्दर्य भन्दा नै यो सेप्ली झरना पनि हो र यो सेप्ली झरनालाई चाहिँ अहिले पर्यटकीय पूर्वाधारको कामहरू हामीले धेरै सम्पन्न गरिसकेका छौँ।
र आउने पुस महिनामा हामीले पर्यटन महोत्सव गरेर, सेप्ली झरना महोत्सव गरेर यसलाई चाहिँ यो मुलुकको लागि र सबै संसारको लागि हामीले एउटा प्रचार प्रसार को अभियान पनि चलाउनेछौँ।
यस स्थानको प्रवर्धन र प्रचार प्रसार गर्न सेप्ली झरना महोत्सव 2083 आयोजना गरिँदैछ। यस्तै वडा नम्बर 2 स्थित थानी ढुङ्गा यहाँको अर्को आकर्षण हो। थानी ढुङ्गासम्म पुग्न सहज होस् भन्ने हेतुले सहज पदमार्ग निर्माण विगत केही वर्षदेखि निरन्तर गरिँदैछ। साथै यहाँ थुप्रै नदीनाला, खोला, झरना, पहाड र वनजङ्गल क्षेत्र छन्। ती स्थलको पर्यटकीय सम्भावना अनुरूपको प्रवर्धनका कामहरू भइरहेका छन्। यहाँ दर्जनौं मठ मन्दिर र गुम्बाहरू रहेका छन्। ती धार्मिक स्थलहरूको संरक्षण र प्रवर्धनात्मक कार्यहरू भएका छन्, जसबाट धार्मिक पर्यटनको विकास र प्रवर्धनमा समेत जोड दिइएको छ। गाउँपालिकाले पर्यटकीय क्षेत्रको विकासका लागि प्रदेश तथा सङ्घीय सरकारसँग समेत समन्वय गरिरहेको छ। युवा र महिला लक्षित उद्यमशीलता प्रवर्धनका लागि गाउँपालिकाले योजनाबद्ध कामहरू गरिरहेको छ। रोजगारीका लागि देशका विभिन्न ठाउँ तथा विदेशीका युवाहरू लक्षित उद्यमशीलता योजना बनाइएको छ। पालिकाको औद्योगिक क्षेत्र निर्माण समेत अघि बढ्दैछ। महिलाहरूलाई लक्षित गरी सिप विकास तालिम प्रदान, व्यावसायिक कृषिमा अनुदान, कृषि टनेल वितरण, बाख्रा पालन, मौरी पालनमा सहयोग, व्यावसायिक तालिम प्रदान जस्ता काम भएका छन्। सामाजिक विकासको क्षेत्रमा पनि गाउँपालिकाले महत्त्वपूर्ण प्रयास गरेको छ। स्वास्थ्यकर्मीको टोलीद्वारा ज्येष्ठ नागरिकहरूको निशुल्क स्वास्थ्य जाँच नियमित रूपमा टोल टोलमा पुगेर हुने गरेको छ। अपाङ्गता भएका व्यक्तिहरूको लागि सहायक सामग्री लगायतका सहयोग गरिएको छ भने तिनका परिवारलाई उद्यमशीलता सम्बद्ध तालिम सहितको सहयोग भएको छ। विपन्न परिवारको उत्थानका लागि विविध सहयोगहरू पुगेको छ भने महिलाको नेतृत्व विकास सशक्तिकरणका कामहरू भएका छन्। यसरी परिणाममुखी काम अघि बढाउनका लागि गाउँपालिका अध्यक्षसहित निर्वाचित हरेक वडाका अध्यक्ष एवं सदस्यहरूको अहम भूमिका रहँदै आएको छ। फलस्वरूप हरेक वडामा विकास र समृद्धिको सुगन्ध फैलिँदो छ। गाउँपालिकाको योजना अनुगमन समितिको नियमित आयोजना अनुगमन र मूल्याङ्कन सम्बद्ध नतिजामूलक कार्य सम्पादनको कारण यहाँ अघि बढ्ने विकास निर्माणका आयोजना समयमै र गुणस्तरीय तवरले सम्पन्न हुने गरेको छ। यस्तै न्यायिक समितिले समेत उत्कृष्ट कार्य सम्पादन गर्दा समितिमा आउने अधिकांश विवाद समाधान हुने गरेको छ।
न्यायिक समितिमा आएका उजुरीहरू हाम्रो मोलुङ गाउँपालिकामा 8वटा वार्डमा कम्तीमा 3 जना, होइन कुनै कुनै ठुलो क्षेत्र ठुलो भूगोल भएको ठाउँमा 5 जना हुनुहुन्छ क्षेत्र अनुसार, नभए पनि सबै ठाउँमा 3-3 जना हुनुहुन्छ मेलमिलापकर्ताहरू। र यहाँ न्यायिक समितिमा आउने उजुरीहरू चाहिँ प्राय लेनदेनका केसहरू चाहिँ यहाँ हामी भाटमा आइपुग्छन्।
नीति, कानुन र विधिमा आधारित भई बजेट निर्माण, कार्यान्वयन तथा सेवा प्रवाहको असल अभ्यास गरेको मोलुङ गाउँपालिकामा नागरिकले वडा कार्यालयबाटै छिटो, छरितो र प्रविधि मैत्री सेवा पाउने गरेका छन्।
सुशासन मैत्री सेवा हामीले चाहिँ वडा वडा कार्यालयबाट चाहिँ हामीले सेवाग्राहीहरूलाई वडा कार्यालयलाई सबल बनाएर, प्रविधि मैत्री बनाएर, वडा सचिवहरूमा नभएको ठाउँमा प्रशासन सेवाका साथीहरू चाहिँ अथवा कर्मचारीहरू नभएको ठाउँमा प्राविधिक कर्मचारीलाई पनि हामीले चाहिँ प्रशासनको जिम्मेवारी दिएर वडा कार्यालयमा वडा सचिवको पद रिक्त नराखिकन त्यहाँबाट दिइने सेवामा, त्यहाँबाट प्रवाह गरिने सेवामा चाहिँ हामीले रतिभर कमी गरेका छैनौँ र वडालाई हामीले डिजिटाइजेसन र प्रविधि मैत्री बनाएर चाहिँ भर्सक सेवाग्राहीको काम 10 देखि 15 मिनटभित्रमा काम सक्ने हिसाबले चाहिँ काम भएको मैले यहाँ पाइरहेको छु।
जनप्रतिनिधि र कर्मचारीहरूबीच नागरिकको हित लक्षित निर्णयमा र कार्यान्वयनमा सुमधुर सम्बन्ध सहितको सहकार्य र सहयात्रा छ। यसरी ओखलढुङ्गाको मोलुङ गाउँपालिका नागरिकको अपेक्षा, पालिकाको आवश्यकता, विकास सम्भावना जस्ता कुराहरूलाई मध्यनजर गर्दै सीमित स्रोत साधन र भौगोलिक कठिनाईका बावजुद इमान्दारिता, दृढता र आपसी साझेदारीका साथ विकास र समृद्धिको दूरगामी यात्रामा हिँडिरहेको छ।